यात्रा गरिरहेका हामी अन्डरग्राउन्ड ट्रेनको यात्रा गरिरहेका छौँ। हेर्नुहोस् यहाँ प्लेटफर्म सर मान्छे हिँड्नलाई गाह्रो भयो भनेदेखि यस्तो
Contract call for ABN operative, can you please attend to code 1 and code 7 on escalator 21.
यसरी हामी बसिदिएपछि आफै यात्रा हुन्छ। यता गाडी मान्छे हिँड्ने यसरी पदयात्रा पनि छ, यसरी हेर्नुहोस्। यो चाहिँ अशक्त महिलाहरूलाई, गर्भवतीहरूलाई यिनीहरूको लागि हेर्नुहोस्।
For your safe passage through Waterloo Station, if you are travelling with heavy luggage, please use the available lift at Jubilee platform and interchange. Thank you. And please take good care.
हेर्नुहोस्, पुरै अन्डरग्राउन्डबाट फेरि तल्लो ग्राउन्डमा झरियो हामीलाई। हेर्नुहोस्, यता पनि अन्डरग्राउन्ड, यसले यता पनि अन्डरग्राउन्ड ल्याएर सर फेरि यता पनि अन्डरग्राउन्ड छ, फेरि यता पनि अन्डरग्राउन्ड छ। ए अन्डरग्राउन्डै अन्डरग्राउन्ड।
Change here for Bakerloo Line and National Rail Services. Upon arrival, the first class. Change here for Bakerloo Line and
अन्डरग्राउन्डलाई हेर्नुहोस्, ट्रेनहरू सबै अन्डरग्राउन्डलाई हेर्नुहोस् है। यो ढोका खोलेपछि मात्रै हामीभित्र छिर्न पाइन्छ। यो अन्डरग्राउन्ड एरिया, यो सबै अन्डरग्राउन्ड। यसलाई हेर्नुहोस्, यो पुरै अन्डरग्राउन्ड। हेर्नुहोस्, अन्डरग्राउन्ड रेलवे स्टेसन कति ठुलो, कति आनन्दको, कति राम्रो। ल हेर्नुहोस्, पुरै। ल हेर्नुहोस् कति लामो, कति लामो तपाईँको।
सबैतिर राम्रो राम्रो बाटाहरू फर्स्ट क्लास।
The next station is Governator. Please mind the gap between the train and the platform.
पुरै कति राम्रो राम्रो कति व्यवस्थित बनाएको, कस्तो राम्रो, कति राम्रो चट्ट परेको सबै घरहरू एउटै किसिमका, सबै व्यवस्थापन राम्रो।
The next station is Brent Cross.
सर्लक्क हेर्नुहोस्, टक्क हरेक कुरा व्यवस्थापन, कसैले कसैलाई छुँदैन, केही कसैले चलाउँदैन। हेर्नुहोस् कति राम्रो व्यवस्थापन, कति राम्रो छ। जनता पनि ठिक, सरकार पनि ठिक, यही किसिमको वातावरण पऱ्यो। ठुला ठुला राम्रो राम्रो व्यवस्थापन भएका घरहरू सबै ठाउँ एकदमै beautiful house and beautiful management. टक्क चारैतिरको व्यवस्थापन सटक्क एकदम राम्रो, एकदम उच्च।
ल यता गयो, यता गयो, यता गयो, सट्ट ल्याउने। है गाडी राख्ने ठाउँ यहीँ राखिरहेछ, रोडमै राखेको छ, सर्लक्क हिँड्छ, यता गाडी हिँड्छ, यता हिँड्छ। सट्ट व्यवस्थापन कति राम्रो गरिरहेछ, सबै कुराको लागि एकदमै राम्रो राम्रो व्यवस्थापन छ। ल हेर्नु, दुई तले बस यसरी आयो। ल हेर्नु कति सुग्घर सफा, कति आनन्दका चट्ट परेको व्यवस्थापन। ल्याएर सबैजना आफ्नो स्थानमा कति राम्रो। ल हेर्नुहोस्,
88 वर्ष।
88 वर्ष अगाडिको प्लेन। ल हेर्नुहोस्, यो हामी आइरहेको छौँ म्युजियममा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पहिलाका चाहिँ नि तपाईँको टोपीहरू कसरी विकसित हुँदै गए, कसरी के विकसित हुँदै गए, ठ्याक्क हेर्ने। ल हेर्नुहोस्, इतिहास भनेको यो हो कि हिस्ट्री is history. ल हेर्नुहोस्, हिस्ट्री is history. ठ्याक्क। ए ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ घोडा सट्ट प्लेनमा चाहिने सामग्रीहरू सबै कस्तो किसिम के के चाहिँदो रहेछ, के के प्लेनमा के के हुँदो रहेछन्। ल हेर्नुहोस्, ल तिम्रो आऊ।
यो 6 स्ट्रोक इन्जिन। यो यहाँको जति पनि इन्जिनहरू हो, यो सबै प्लेनमा युज भएको इन्जिनहरू हो।
हजुर हो, ठुलो ठुलो।
ठुलो ठुलो प्लेनहरूमा गाडीहरू।
हजुर।
यो चाहिँ जस्तै यसलाई इन्जेक्टर भन्छ। यो चाहिँ 1 2 3 4 5 6, 6 इन्जेक्टर छ भनेपछि यसलाई 6 स्ट्रोक इन्जिन भन्छ। यो भित्र चाहिँ पिस्टन हुन्छ। यो इन्जेक्टरले चाहिँ फ्युल पठाउने हो, यहाँ पिस्टनले बन्द गर्ने हो। त्यही इन्जिन हो। जे यो रोल्स रोयसको इन्जिन रहेछ।
अनि यो यिनीहरू?
यहाँ पनि त्यही हो। यो चाहिँ प्लेनको टर्बो इन्जिन भन्छ यसलाई।
हजुर।
यो ठुलो प्लेनको इन्जिन हो। नर्मली प्लेनहरूमा युज हुने, ऊ त्यो प्लेनहरूमा टर्बो इन्जिन।
ल बाबु यहाँबाट टङ्गा ऊ त्यहाँ हेर न।
अब अर्कोमा जाऊँ, अझै 7वटा 8वटा छ जस्तो हेर्नु ल।
त्यही त।
ल जा ल यो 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 खतरासँग खिच।
ल 3जना बस्नु ल।
आउनु आउनु त्यो।
यहाँ प्रतिबाट खिच्छु क्या म।
ल यो त फेरि खतरा हो।
यसलाई स्टार्ट गर्नुपर्ने हो।
स्टार्ट भइसक्यो।
ए भइसकेको छ।
पाख्नु न कति कराएर
ल
बस्नु न हजुर।
यो त भिडियो होला नि होइन। ल खिच तिमीले त। ल जाऊ, ल जाऊ तिमी,
ल यत्तिकै खिच्नु नि त यसो।
ल जाऊ तिमी, बस्नु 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 के यहाँ म प्रतीकबाट।
अफ गर्नु यहाँ यो सुरुवात भइरह होइन।
के बस्नु क्या अहिले?
अफ। सबैले गरेका महत्त्वपूर्ण मान्छेहरूको फोटोसहित योगदानसहित यसरी खिचेर राखिदिएपछि कति हुन्छ होला हेर्नुहोस्। अनि मान्छेले योगदान दिन चाहन्छ हेर्नुहोस्। हात ऊ हुँदाखेरि पनि उसले आफूलाई काम गरिरहेछ। सबै कुराहरू के के गरे भने पढाउन पाइने, पढ्न पाइने। ए जहाज, ठुलो जहाज चढेको, ठुलो जहाज चढेको त भाभी, ठुलो जहाज चढेको
ठुलो यो वर्ल्ड वार टूमा युज भएको जहाज, यहाँभित्र ठुलो मिसाइल।
हो।
कहाँ गयो त्यो खै?
अहिले मेरो यही उ त्यो नेपालमा भए भए छिरेको मात्रै खटाउँथ्यो 150 200।
Hear the constant drone of the engine. This is an authentic recording as represented by device the company standard control.
यो नेपालमा भएको भए कि 200 200 छ ठाउँ थियो क्या।
For your comfort, volume levels have been reduced.
यो दोस्रो विश्वयुद्धमा प्रयोग भएको मिसाइल बोक्ने
However, in reality,
लास्ट ठुलो है।
जहाज हेर्नुहोस्। ए पाइलट बस्ने ठाउँ। ए टोयलेट माथि जाने ठाउँ।
यता हेर्नु,
सन् 1945 शताब्दीको प्लेन। ल
चाँडै आउनु पर्दो रहेछ नि त
यत्रो छ उहाँसम्म पुग्ने हामी त।
चाँडै आउनु पर्ने रहेछ नि त,
H7
बिहानै आउनु पर्ने रहेछ, ढिलो आएछ।
फ्रीमा यत्रो घुम।
यसलाई के भन्छ बाबु? यसलाई हामीले अहिले रोयल एयरफोर्स म्युजियम हेरिरहेको छौँ। ल हेर्नुहोस् यहाँ सबैका
Potential for the During the first decade of the 20th century, the British Army experimented with airships. Names like Plummer Bayard and Millicent Windass became well known as Britain's first tentative step. In 1912, the Royal Flying Corps was formed. Originally intended to be operated jointly by the British Army and Royal Navy. It would provide eyes in the sky.
Then I bought an engine from W.H. Ewing, the old UK Flying School was here at that time. Now, I knew nothing at all about aeroplanes. Not the first thing I knew anything about aerodynamics, science, or anything else. But I assumed that in the flying position, the line of thrust, or in this case pull, which is which I could achieve, would be at the center of the engine. So I taped up the jolly old fuselage, the cage on packing cases.
हेर्नुहोस् पहिला पहिलाका भनेको यो चक्काको उसमा हेर्नुहोस्, यस्तो खालको चक्का। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको डेभलपमेन्ट हुँदै गएर यो चक्का यो लेभलमा गयो। ल हेर्नुहोस् है, सबै इन्जिनियरहरू कसिएर सबै कुरा गरेर यतिको बनाउनु भयो। ल हेर्नुहोस्, त्यसपछि यो लेभलको, अनि यसपछि यो आयो। हेर्नुहोस् यो चक्का। यस्तो युगबाट हुँदै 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 आफूले प्रगति गर्दै गएर आज यो लेभलमा पुग्ने। विश्वलाई देखाउने होइन, आफूले गरेर देखाउने हो, आफूले गर्ने हो। ल हेर्नुहोस्, अनि यो तरिकाबाट साहसी मानिसहरूले यसरी गर्दै गर्दै ल हेर्नुहोस्। त्यसपछि हेर्नु यो इन्जिन त्यसपछि यो हेर्नुहोस्, यो किसिमको इन्जिन। होइन, हिम्मतेला मान्छेहरूको इतिहास, पहिलाको मोटरसाइकल, गाडी। ए
अङ्कलको आज भ्लग बल्ल दामी हुने भयो कि है।
हजुर,
आजको भ्लग अहिलेसम्म लन्डनको आजको बेस्ट भ्लग होला सायद।
के कलर हुन्छ, के कलर?
पुरा जहाजको हामी आज म्युजियम आइरहेका छौँ।
पहिलाको गाडी धकाल्ने गाडी, पहिलाको प्लेन धकाल्ने गाडी, प्लेन धकाल्ने गाडी, प्लेन धकाल्ने गाडी के?
के रहेछ बाबु यो?
ए यो पहिलाको जेनेरेसनको चाहिँ यसले चाहिँ इन्जिन स्टार्ट गर्ने क्या। पहिला जहिले पनि पङ्खाबाट इन्जिन स्टार्ट हुन्थ्यो नि त, अनि यसले चाहिँ पावर दिएर त्यो घुमाउँछ, अनि त्यो घुमेपछि इन्जिन स्टार्ट हुन्छ।
उता 11 बजीतिर।
ऊ अहिलेको नयाँ प्लेन।
ल हेर्नु, पुराना पुराना जहाजहरूलाई उनीहरूको चक्का यस्तो हुँदै हुँदै गएर यसरी यो इन्जिनहरू यस्तो किसिमको इन्जिनियर हो। ल हेर्नु, यो यसरी विकसित हुँदै गएर यस्तो किसिमको सारा एक दिनको इतिहास होइन यो, हजारौँ दिनको इतिहासलाई। ल हेर्नु, जहाज, पानी जहाज प्लस प्लेन हेर्नुहोस् त, पानी जहाजमा नि बस, पानीमा नि बस्ने अनि आकाशमा नि उड्ने। ल हेर्नुहोस्, यो कति ठुलो ठुलो, कति ठुलो, कति ठुलो। ल हेर्नुहोस्, पानी जहाज प्लस प्लेन। ल हेर्नु इतिहास। ल हेर्नुहोस्, यसरी हेर्नुहोस्, जहाज, जहाजै जहाजको सङ्ग्रहालय। हामी जहाजै जहाजको सङ्ग्रहालयमा आएका छौँ। ल हेर्नुहोस्, यहाँ यो जम्प गरेर जाने, यसले चित्रले बुझाउँछ। ल हेर्नुहोस्, कति ठुलो ठुलो, कति ठुलो। ल हेर्नुहोस्, हरेक कुराको योगदान दिने मान्छेहरूको सहित फोटो राखेर यसमा पानी जहाजसहित काम गर्ने मान्छेहरूको सबैको योगदानको उच्च कदर गरेको। ल हेर्नु गाडी। ए
हेलिकप्टर लन्च भएको थियो नि अस्ति।
ल हेर्नु, हेलिकप्टर कत्रो। ल हेर्नुहोस्, हेर्नुहोस् हेलिकप्टर कत्रा कत्रा एकदमै। हेर्नुहोस् है, ल हेर्नुहोस्, भेरी नाइस। या एकदमै।
1 2 3 4वटा इन्जिन भएको कत्रो ठुलो जहाज, चक्का खतरा। कति सय वर्ष कतिजनाको योगदान पछाडि, कतिजनाको दिमाग पछाडि यस्ता यस्ता चिजहरू बनेका छन्। त्यहाँदेखि जहाज कत्रो,
यसको मिसाइलहरू सबै
यो फाइटर प्लेनहरू, मिसाइलहरू यसरी राखेको छ नि।
त्यो मिसाइल त्यहाँबाट झार्छ क्या मिसाइल चाहिँ यो सबै यहाँभित्र रियल मिसाइल चाहिँ बल्ल देखियो।
यो पनि पङ्खै हो बाबा, कति ठुलो है।
ए जहाज बोक्ने
पानी जान्छ।
गाडी।
एउटै हो नि, बिचमा बस्ने चाहिँ बाहिर।
यो पहिलाको फाइटर जेट यहाँ हेर्नु त, यहाँ दिएको छ सबै फोटोको प्लेनको त्योहरू। अनि त्यसपछि यो बम्बर्ड प्लेन रहेछ क्या,
हजुर,
bomber plane and night fighter jet रहेछ। यो चाहिँ युज भएको चाहिँ 1950देखि 1951 जम्मा एक वर्ष युज भएछ।
Thank you.
यो एउटा प्लेन लगाएर बाहिर बेच्ने कति पर्छ होला है? यतातिर त मैले हेरिसकेको छु। ओ प्रतीक, इन्डिया
इन्डियाले बेलायतलाई दिएको प्लेन हेर्नुहोस्, इन्डियन। ए ए यहाँ लेखिदिएको छ, ल हेर्नुहोस्। ए।
And also fire action, signage, the information there. Some may still have the old information like
यहाँ माथि के छ बाबु? ल हेर्नुहोस् यहाँ, यो बुझाउन जानकारी पाउनु पऱ्यो नि।
मेरो चस्मा के मेसिन हो बाबु यो?
हेर नि झुन्याएको।
कुवेतले यसलाई सहयोग गर्दो रहेछ।
त्यो पाइलट नै रहेछ।
कहाँ बस्नुहुन्छ यहाँ अहिले? हामी त।
जहाजभित्र चढेको है, टिर्लिङ टिर्लिङ टिर्लिङ।
गरेको उहाँहरूको फोटोसोटो कतै छैन यहाँ नेपालीहरूको?
यहाँ छैन, यहाँ।
यो त एयरफोर्स मात्रै हो क्या, जसले प्लेन चलाएको पाइलटहरू यताउता मात्रै हो क्या।
म्युजियमको।
त्यो गोर्खालीको हेर्न अल्डरसट जानुपर्छ। नेक्स्ट विक अल्डरसट जाऊँ।
नेपालीहरू त लडाइँ गर्ने हो नि त, यो त प्लेनमा हिँडेर लडाइँ गर्ने हो क्या।
प्लेन।
बुझेँ, यो बुझेँ कि मैले त पनि नेपाली कहीँ योगदान हुन्छ नि त।
हजुर, एउटा प्लेन त थियो पहिला 345मा, अहिले छैछ पनि। म पहिला काम गर्दा देखेको थिएँ, उसको गोर्खासको थियो कि ग्यास थियो, एउटा रेट्रो हेलिकप्टर थियो। अहिले म त त्यता नगएको धेरै, काम नगरेर धेरै भयो, खै उठाएर लग्यो कि के गर्यो।
ए, यो सबै एकदमै राम्रो लाग्यो कि तैँले हाम्रो गोर्खा नेपालीले योगदान दिएको कहीँ केही छ कि भनेर।
हजुर।
Thank you.
First world war, second.
यताउता गर्थ्यो।
ए, अब फेरि कोभिडको टेन्सन आइरह भन्दै थिएँ।
होला।
म यहाँलाई आज यहाँहरूले हेर्नु होला अत्यन्तै राम्रो म्युजियम, एयरफोर्स म्युजियम देखाइरहेको छु। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा प्रयोग भएको र कसरी यहाँ चाहिँ जहाजहरू बनायो, जहाज कसरी बनाइयो, कसरी हो भन्ने विषयमा यो सबै कुराहरू यहाँहरूलाई यो भिडियोमा राखेको छु।
धेरै
राम्रोसँग भिडियो हेरेर यहाँहरूले प्रतिक्रिया दिनुहोला र यहाँ लन्डन घुम्न आउँदाखेरि यो ठाउँमा नभुलिकन लन्डन घुम्नुहोला र आनन्द लिनुहोला र मजाले सबै कुराहरूको जानकारी लिनुहोला। मैले अझ डिटेलमा राख्ने फेरि अर्कोचोटि जमर्को गर्नेछु। जय श्री हरि, जय श्री हरि, जय Shri Hari. All the best.